वस्तुहरू हेर्न हामी आज सपनेश्वर मन्दिर जाँदैछौँ है। अब ऐतिहासिक वस्तु के रहेछ भन्ने कुरा हामीले किताब पनि बोकेका छौँ, पाठ चाहिँ पढ्न बाँकी छ हो।
के हेर्नु के बुझ्नु तपाईँले?
लेखेर कपीमा लेखेर टक्क यहाँ बुझाउनु पर्ने हुन्छ, हेड सरलाई पनि बुझाउनु पर्ने हुन्छ, मलाई पनि बुझाउनु पर्ने हुन्छ। त्यसैले त्यहाँ हेर्ने
आवश्यक छ, के के कमी कमजोरी छ, के भइरहेछ गतिविधि त्यो मन्दिरलाई अझै राम्रो बनाउन के गर्नु पर्छ सुझाव सहित लेख्नु
के के भइरहेछ, है त। होइन त। यो युनिसा कुरो बुझ्नुभयो? ल सुहाना यता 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 ठिक छ। र हामी अब सपनेश्वर ऐतिहासिक हाम्रो स्थल ठाउँ सपनेश्वर महादेव मन्दिर हामी जाँदैछौँ है त। कक्षा 5 का भाइ बहिनीहरूको सामाजिक विषयको यो स्थलगत भ्रमण। ल युट्युबमा आउनुभयो धेरै राम्रो तपाईँहरू। पछि हामी फेरि युट्युबमा यसो हेर्छ है त कस्तो मान्छे हो, म आउन पाएको त राम्रो आउँथ्यो है। ओके ल हिँड्नुहोस्। हामी कहाँ हो? अब यो गेटबाट हामी सपनेश्वर मन्दिर प्रवेश गर्ने हो। ल एके प्रसाद लामिछाने उहाँको परिवारको आएर यो ऐतिहासिक स्थल। सपनेश्वर मन्दिर है यो हाम्रो ऐतिहासिक मन्दिर सपनेश्वर मन्दिर हाम्रो धरोहर।
यहाँ ऐतिहासिक वस्तुहरू विषय अध्ययन गर्नको लागि सपनेश्वर माध्यमिक विद्यालयबाट हाम्रै नजिकको काखमा रहेको ऐतिहासिक धरोहर सपनेश्वर महादेव मन्दिर आइपुगेका छौँ। यस पाठमा ऐतिहासिक कुराहरूको बारेमा हामीलाई सिकाउन खोजिएको छ। हाम्रो कक्षा 5 को सामाजिक विषयमा ऐतिहासिक वस्तु अन्तर्गत हाम्रो सिन्धुली गढीलाई यहाँ विषयवस्तुलाई उल्लेख गरिएको छ। त्यसै गरी हामीले हाम्रो विद्यालय नजिकै रहेको सपनेश्वर महादेव जुन ऐतिहासिक वस्तुभित्रै पर्दछ, यो 1800 विक्रम सम्वत 1852 सालमा स्थापना भएको भन्ने कुरा शिलालेखबाट हामी अध्ययन गर्न पाउँछौँ। जुन शिलालेख
सर त सर्दा सर्दै यही आइसके।
छ। त्यस कारणले यो शिलालेख हामीले अहिले एकछिनमा अध्ययन गरी हामीले अध्यायसम्म अध्ययन गर्छौँ, तर कुराहरू अक्षरहरू नबुझ्ने पनि हुन सक्छन्। यो धेरै पुरानो हो, 1852 साल पहिलेको र अहिले हामी 2081 सालमा रहेका छौँ। कति पुरानो छ भन्ने कुरा त त्यही मितिबाटै थाहा भइसकेको छ। त्यसैले हाम्रो सामाजिक देश र रूपमा रहेका सामाजिक परम्परा, इतिहास, चालचलन, धर्म, संस्कृति, रीतिरिवाजलाई विषयवस्तु बनाएर निर्माण गरिएका यस्ता धरोहरहरू नै हाम्रा ऐतिहासिक वस्तुहरू हुन्। हाम्रो विद्यालयको नजिकमा यो सपनेश्वर महादेव ऐतिहासिक धरोहरको रूपमा रहेको छ। त्यसै गरी हाम्रा पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा हाम्रो नालागढी, हाम्रो विद्यालयभन्दा माथि नालागढी अवस्थित छ। त्यहाँबाट चाहिँ उपत्यका अर्थात् भक्तपुर, भातगाउँ अनि किर्तिपुर र नाला राज्यलाई जित्नको लागि त्यो गढीमा आएर, नालागढीमा आएर चाहिँ आफ्नो कार्यहरू गरेको भन्ने कुरा चाहिँ वृद्धजनहरूबाट हामीले सुनेका छौँ। त्यसैले यस पाठमा यस्तै कुराहरू यहाँ सिकाउन खोजिएको छ र यस अन्तर्गत ऐतिहासिक वस्तु भन्नाले हाम्रो समाजमा, देशमा रहेका 52 सालमा चाहिँ निर्माण गर्नुभएको रहेछ। हाम्रा त्यही एउटा किंवदन्ती अनुसार, ठुलाबडाको भनाइ अनुसार वा बुद्धिजीवीको भनाइ अनुसार, शिक्षाविदहरूको होइन भनाइ अनुसार यो सपनेश्वर मन्दिर निर्माण गर्ने क्रममा एकजना व्यक्ति, हाम्रै गाउँका एकजना व्यक्तिलाई सपनामा चाहिँ यहाँ मन्दिरको सपना आयो अरे। त्यसपछि सपना आएपछि यस ठाउँमा आएर र भोलिको दिनमा पुरातात्विक विभागमा चाहिँ बजेटको कुराकानीहरू भइरहेछ। यसबाट पऱ्यो भने अझ हाम्रो यो ऐतिहासिक धरोहर चाहिँ अझ सुन्दर बनाउन सकिन्छ जस्तो लाग्छ।
अनि 64 घुम्ने भने कति हो त? 64 घुम्ने भने कति हो त? 64वटा। अनि 64 घुम्ने भने के हो?
यो चाहिँ सबसे
नहाल न।
यस्तो छ नि, यो सानो सानो के अरे, यसलाई के भन्छ सर?
शिवलिङ्ग।
हो, त्यस्तो शिवलिङ्ग 62वटा हुन्छ हो।
64वटा, 64 होइन त।
ए।
64 घुम्ने भने के? ए हो नि, 64।
एक वर्ष मेरो कापीसम्म त यस्तो 64वटा हुन्छ हो।
64वटा। त्यही भएर 64। ल भन, नल पक्रिस्।
छैन गरे।
अनि त्यो भरक्क हालेर हुन्छ। ल पकड, पकड।
हाम्रो शिव मन्दिर चाहिँ हेर्नु होला। हेलो गाइस, यहाँ चाहिँ सबैजना फर्किने क्रममा छन्।
ऐतिहासिक स्थल सपनेश्वर मन्दिर।